पहिला 10 रुपियाँको पाउने चिया अहिले तपाईँले 25 रुपियाँ, 30 रुपियाँ, कतै कतै त 45-50मा पनि पाउनुहुन्छ। किन थाहा छ तपाईँलाई? It is just because of inflation. अब इन्फ्लेसन भनेको के हो त? इन्फ्लेसन भनेको तपाईँको पैसाको मूल्य घट्नु हो। अहिले हेर्नुहुन्छ भने पहिला 10 रुपियाँमा पाउने चिया अहिले तपाईँको 30, 40, 50 रुपियाँ पर्छ। भन्नुको अर्थ तपाईँको जति पहिलाको मनीको पर्चेजिङ पावर थियो त्यो अहिले कम भइसकेको छ। यसले गर्दाखेरि हाम्रो पैसाको मूल्य चाहिँ घटिरहेछ। अहिले तपाईँले चाहिँ जुन पैसा कमाइराख्नु भएको छ, तपाईँले सेभ गरिराख्नु भएको होला। अब मलाई यो कुरा भन्नुहोस्, के तपाईँले आज जुन सेभिङ गर्नुहुन्छ भोलिको दिनमा तपाईँको यो इन्फ्लेसनलाई बिट गर्न सकिन्छ त? योभन्दा पहिलाको डाटा हेर्नुहुन्छ भने नेपालको इन्फ्लेसन रेट 4% थियो भने अहिले 5% पुगिसकेको छ। भन्नुको अर्थ महँगाई बढिरहेको छ। भनेपछि अब यसको अर्थ के भयो भन्दाखेरि तपाईँले कमाएको पैसालाई तपाईँले सेभ गर्नुहुन्छ भने तपाईँ आफ्नो पैसा गुमाउँदै हुनुहुन्छ। त्यसको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पनि त्यो इन्भेस्टमेन्ट जुन चाहिँ इन्फ्लेसनलाई चाहिँ कट अफ गर्नु पर्यो। भन्नुको अर्थ वर्षको 5% यदि इन्फ्लेसन बढ्छ भने तपाईँले मिनिमम पनि तपाईँको पैसामा मिनिमम तपाईँले 5% कमाउनु भयो भने एज it is रहने भयो तपाईँको पैसा। तर त्योभन्दा बढी मात्रै कमाउनु भयो भने तपाईँले पैसालाई चाहिँ जोगाउनु भएको मानिन्छ। सो त्यही भएर चाहिँ तपाईँले यस्तो ठाउँमा लगानी गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको इन्फ्लेसनलाई बिट गर्न सकिन्छ। यदि तपाईँलाई जान्न मन छ कि यो इन्फ्लेसनलाई बिट गर्नलाई चाहिँ तपाईँले आफ्नो पैसालाई कहाँ इन्भेस्टमेन्ट गर्ने, प्लिज do comment. यसको बारेमा हामीले तपाईँलाई पक्कै भन्नेछौँ।